मेरो मम्मीको बिचमा त्यो नराम्रो या खै मेरो खुट्टा तान्नलाई या मम्मीसँग मेरो नराम्रो रिलेसन बनाउनलाई हो कि या मेरो खुट्टा तान्नलाई हो कि मलाई गिराउनलाई हो कि खै किन हो, त्यो पहिला पहिला मैले कसैको बारेमा बोलेको कुराहरू अनि पहिला पहिला मलाई कसैलाई के अरे केही कुराहरू भनेको कुराहरूलाई मम्मीको फोटो लगाएर मेरो बारेमा नेगेटिभिटी फैलाइरहेको होइन। टिकटकमा मात्रै होइन, हाम्रो न्युज के अरे कुन न्युज थियो यार, एकछिन ल मैले राखेको थिएँ त्यो कुरा चाहिँ, किनकि जुन कुरा हुँदै हुँदै होइन, त्यो कुराहरू देख्दाखेरि चाहिँ नराम्रो लागेको थियो। रोक्नु, मेरो यो फोन अपडेट हुँदैछ, त्यो फोनमा छ। मैले चाहिँ यो भिडियो कुरा हेरेको कि यो भिडियो कुरा हेरेको नि त्यो त यो भिडियो छ नि जुन यो मलाई सिकाउन आउँछन् कि आमा भनेको के हो भनेर है। जो चाहिँ मैले चाहिँ लाइभमा अस्तिको हाम्रो 2 दिन अगाडिको लाइभमा घरमा हुँदाखेरि मैले भनेको थिएँ होइन मेरो मम्मीको बारेमा, जुन त्यो हजुरले धेरै चासो गर्नुभएको थियो 2 वर्ष, विगत 2 वर्षदेखि। अनि मैले अस्ति भनिदिएको थिएँ किनकि म चाहन्छु कि मेरो आमा खुलेर जियोस् है। अनि यता दुनियाँले के भन्छन्, अर्को बिहे गर्न नहुने हो, तिम्रो मम्मीलाई अरू साथी चाहिँदैन भनेर यताउति भनेर जे पाइँदैन नेगेटिभिटी फैलाइरहेको थियो। र मैले चाहिँ कुन चाहिँ लाइभमा या कुन चाहिँ भिडियोमा भने कि मेरो मम्मीले अरूसँग बिहे गर्यो या मेरो मम्मीले अर्कै परिवार रोज्नुभयो, त्यही भएर मैले मम्मीलाई छोडिदिएँ या मम्मीलाई म माया गर्दिनँ या मम्मी मेरो होइन भनेर कहिले कुन भिडियोमा भने मैले? मलाई त्यो भिडियो ल्याएर देखाउनुहोस् है, मलाई त्यो भिडियो ल्याएर देखाउनुहोस्, म मेरो गाला थाप्न रेडी छु है। मैले जस्ट अस्ति घरको रिभिलको दिनमा त्यो लाइभमा मैले के भनेको थिएँ, मम्मीको आफ्नै संसार छ होइन, उहाँलाई खुलेर जिउने अधिकार छ, यो कुरा थियो। विद्वान।
जजेस।
हुन्न है, किनकि सोसियल मिडिया प्लेटफर्म यस्तो छ हाम्रो होइन, किनकि पछाडि खुट्टा तानेर बस्ने होइन, त्यही भएर सो कसैले म त्यस्तो दोषी हुन्न। जुन हाम्रो आमाहरूले भिडियो बनाउनु भएको थियो, जुन हाम्रो दिदीहरूले भिडियो बनाउनु भयो,
आयुष जस्तो छोरा,
आयुष जस्तो छोरा या जेसुकै भने पनि मलाई थाहा छ, मेरो आमालाई थाहा छ सबै कुरा। हजुर, मैले खै कुन लाइभमा भनिदिएँ कि यस्तो उस्तो होइन, यताउति नराम्रो कुराहरू मलाई थाहा छैन। जे कुरा मैले लाइभमा भनेको थिएँ त्यो कुराको त खै कसैले अत्तो पत्तै पाएन। मैले जसै यति नै भनेको थिएँ, मेरो आमा खुसी हुन्छ, जहाँ हुनुहुन्छ आफ्नो परिवारसँग खुसी हुन्छ होइन, मेरो कनेक्सन हुन्छ मेरो आमासँग होइन, गर्नुपर्ने कुरामा म जहिले अघि भएर आउँछु मेरो आमाको लागि। यस्तो कुरा गर्दाखेरि हजुरले के कुरा गर्नुभयो होइन, एकदम मजा आला गिराएर। म त एकदमै गिरेँ तल भुइँमै। मेरो आमाले त मलाई छोडिदिनु भयो है हजुरको कारणले गर्दा। एकदमै ठुलै लडाइँ भयो मेरो मम्मीसँग हजुरको कारणले गर्दा, मेरो घरै बिग्रियो होइन, मेरो पुरै जिन्दगी नै बिग्रियो हजुरले यस्तो गरिदिएर। वा खै त केही फरकै परेन, के फरक पऱ्यो, उल्टै हजुरै हाँसोको पात्र भएन। कुरा नबुझेर होइन, कुरा नएको के होइन, आँखा बन्द गरेर पट्टी लगाएर होइन यसै चलिरहेको छन्।
Oh my God.
यो कहिलेको भिडियो हालेर के लेखेको छन्, आमालाई माया गर राजा, आमाको लागि इज्जत छ, आमाको लागि माया छ र यो ठाउँमा छु म, बुझ्नुभयो? बुझ्नुभयो नि? धेरै हिजोको दिनमा हाम्रो यता कहिलेदेखि यिनीहरू अलिकति ऊ हुन्छन् भनेर बसेका मान्छेहरू त्यो सपनामा भयो मात्रै। आजभन्दा ठ्याक्कै 3 दिन अगाडिको लाइभ हो यो, युट्युबमा गएर हेर्न सक्नुहुन्छ हजुरले होइन। खै कसले हाल्नुभएको छ यो?
आयुष जनता।
आयुष जनता च्यानलबाट, थाहा छैन। अहिलेसम्म मैले यो बाहेक, यो लाइभ बाहेक, घरको रिभिलको दिनको लाइभ बाहेक अरू लाइभमा मैले मेरो आमाको बारेमा केही भनेको छैन। तर हाम्रो मान्छेहरूले चाहिँ यता हाम्रो होइन कुरेर ढुकेर बसिरहेको मान्छेहरूले चाहिँ मौकामा खुब चौका हाने, मौकामा खुब होइन गिराइदिए भनेर सोचिरहेको थियो होला। एउटा लाइभ गरेको थिएँ मैले, मान्छेले त हजारौँ लाइभको भिडियोहरू कहाँ कहाँदेखि के के कसलाई के भनेको भिडियोहरू ल्याउँदै जोड्दै ल्याउँदै जोड्दै। आफ्नो आमाको के अरे फ्रिडम होइन त, फ्रिडम त हो नि। भोलिको दिनमा मैले होइन त्यही कुराहरू होइन यता सोसियल मिडियामा यो कुरा नभएको भए भोलिको दिनमा त्यही कुराहरू हजुरले यताउतिबाट गरेको भए अर्को कुरा बन्थ्यो। मैले त्यो कुरालाई त अप्नाएको हो नि। आफैले आफ्नै खुट्टा तानिरहेको छ कि त्यही मौकाले, बुझ्नुभयो नि। अहिले के भयो त? एक दुई दिनको रमिता भयो, फेरि त्यसपछि मान्छेहरू आफ्नो उसमा अरू के भयो त? त्यही एक दुई दिनको त्यो यो पत्रकार सत्रकारहरूले युट्युबमा भ्युज पाए या कहीँ गएर भ्युज पाए, पैसा कमाए, ल त्यति हो। त्यतिले पुग्छ कि अरू पनि अझै यस्तै यस्तै खोज्दै बस्छ म जस्ताहरू होइन, म जस्ता जुन चाहिँ होइन गरेको केही अर्कै र भोगेको केही अर्कै गर्नलाई। अजीब छ है। होइन, जो मान्छेलाई चाहिँ यता के अरे कोही रुएको यता हाँसो मजा लाग्छ, त्यस्ता मान्छेहरू मनमा माया राख्छन् कसैको। यता देखेँ नि हिजो अस्ति यता कोही रुइरहेछ भने कसैको केही फिलिङ्स निस्किरहेछ भने होइन उनीहरूलाई त्यो हाँसो मजा ल्याएर मेन्टली इल त्यस्तो मान्छेहरू। कोही मान्छे रुइरहेछन्, कोही मान्छे यता आफ्नो होइन आँसु पोखिरहेछन् भने उनीहरूको माथि उनीहरू हाँसिदिने भनेपछि त्यस्ता मान्छेहरू नि मलाई आएर सिकाउने होइन, त्यस्ता मान्छेहरू मलाई आएर सिकाउँछन् कि यस्तो उस्तो भनेर। कसैको आमा रोइरहेको भने ए उसलाई गएर यताउति लेखिदिने, त्यही त गऱ्यो, अरू के अरू। अनि आफ्नो आमाले हेर्नुहुन्छ नि उता दुनियाँको यताउति होइन, कसैले यताउति नराम्रो गरेर कसैको केही सानो कुराहरू पाइयो भने उनीहरूलाई गएर लेख्छ होइन गर्न पुग्ने सबसे पहिले त्यही हो। अरू के गर्यो? तिमीहरू हाँस्दै बस्छ, हाँस्दै बस्छ एकदमै। त्यही हाँसेकै सुहाउँछ, आफ्नो मुख हेरेर आफै हाँसेकै सुहाउँछ। अनि के अरे भर्खर के अरे 21 वर्षको पुगेकोलाई श्रीमती चाहिने हुने अनि आफ्नो यस्तो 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 आमाको बारेमा मेरो मम्मीको बारेमा भनेर कमेन्ट गर्नेहरू होइन बोल्नेहरू। हाँस्दा पनि आँसु आउँछ हौ कहिले। त्यो भएर जो जो हुन्छ राम्रो है, जसले गरिदिनुहुन्छ। यता मैले कतिको मान्छेहरूले मैले स्क्रिनसट लिएको थिएँ, मैले चिनेको मान्छेहरूको, म नाम भन्न चाहदिनँ कसैको पनि स्टोरी या फोटो हालेर न गीत ल या बोल्दै कसैको बारेमा नगरिदिनु होला है। कसैले मेरो बारेमा हिजोको दिनमा केही नराम्रो भनिरहेको थियो भने उहाँहरूलाई छोडिदिनुहोस्। आफ्नो काम भनेको को मान्छे कस्तो भने चिनेर हिँड्यो जिन्दगीमा सक्यो, उसको पछि लाग्ने होइन।